बिग मिस्टेक भयो नि यार हामी साथी, अलिक हामी छिट्टै आउनु पर्थेछ क्या यो ठाउँमा चाहिँ। अलिकति यो घाम चाहिँ नपसिँदाखेरि नै अहिले चाहिँ यस्तो देखिएको छ। यो चाहिँ अलिक घामलाई कुहिरोले चाहिँ अलिकति छेकिदियो, नत्र खतरा देखिँदैछ। जस ठाउँ चाहिँ राम्रो रहेछ यहाँ। साथीले अघि भनेको भए चाहिँ हामी अलिक छिटै आउनुहुन्थ्यो, पछि भनौँ। जस रमाइलो भयो नयाँ ठाउँ आउँदाखेरि चाहिँ होइन। तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
त्यही हो मेरो।
यता हेरेर बोला न। ल ठिक छ, ल ठाउँ चाहिँ एकदम बबाल छ, हामी एकछिन इन्जोय गर्छौँ। ल हामी चाहिँ टक्क घाम पनि खिचिसकेर हामी चाहिँ फर्किँदैछौँ यहाँ दुईजना साथीसँग। यस अन्तिममा आएर चाहिँ घामले हामीलाई साथ दिएको थियो, दिएको छ है। यस राम्रो देखियो अन्तिममा चाहिँ। अब हामी चाहिँ फर्किँदैछौँ र यता घाम चाहिँ एकदमै डुबिसकेको छ अहिले चाहिँ। अनि अब हामी चाहिँ फर्केको, किन भन्दा रात पनि परिसक्यो, आज 7 बज्न लाग्यो, त्यही भएर हामी चाहिँ अब फर्क्यौँ। ल अहिले चाहिँ हामी फर्किँदैछौँ, यता साथी पनि छ। ल बाई गरिदेऊ न त भिडियोलाई, आज यति नै भिडियो।
बाई।
अब भोलिको हाम्रो डेस्टिनेसन भनेको चाहिँ यता हुनेछ, तर हामी चाहिँ यहाँ चाहिँ बिहानै जानेछौँ। यो बाटो चाहिँ तारेभिरको बाटो। अनि हामी कतिजना हुन्छौँ भोलि ग्रुपमा यसो भन्नु त?
12-15।
20 जना जति त हुन्छौँ होला।
लगभग हुनु सक्छ।
ल अब भोलि नै तपाईँहरूलाई म देखाउँछु है त। चल यहाँबाट चाहिँ खिचेको भए त्यस्तो राम्रो नदेखिन्थ्यो घाम। जस साथीले बेलैमा दिमाग पुऱ्याएर चाहिँ हामी चाहिँ त्यहाँबाट गएर खिचेको धेरै राम्रो आयो।